आज चाहिँ म हजुरहरूलाई सातो बाटो चापागाउँ बाटोदेखि एयरपोर्टसम्मको भिडियो जुन म यसमा राख्दैछु। यहाँको लाइभ स्थिति म भिडियो चाहिँ एडिट नगरिकन राख्छु साथीहरू, किनकि लाइभ हेर्नुपर्ने हुन्छ हजुरहरूले होइन। यहाँ चाहिँ त्यही अनुसारको म राख्छु साथीहरू भिडियो चाहिँ। म यहाँदेखि चापागाउँ बाटोदेखिको भिडियो चाहिँ म राख्न गइरहेको छु र कृपया भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, अनि चाहिँ मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु त परिहाल्यो मेरो भिडियोलाई चाहिँ। अनि त्यसकारण अब साथीहरू हजुरहरूलाई म चापागाउँ बाटोदेखि एयरपोर्टसम्मको लाइभ भ्लग म देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला साथीहरू, स्किप नगरिकन। ओके,
चापागाउँको बाटो है। ओके, देखाउनु गइरहेको छु हजुरलाई। ओइ भाइ, ल
के गरे?
के पाराले ल्याएको गाडी हो साथीहरू। हामी चाहिँ चापागाउँ बाटोदेखि अब अगाडि बढिरहेका छौँ, देख्न सक्नुहुन्छ। सातो बाटो चोकमा आयो साथीहरू। मेरो दुनियाँ बेग्लै छ। अहिले ठिक 6:40 गाडी हल्लिरहेको छ, खुल्यो है, तर कति बेला थाहा छैन। यो गाडी हल्लेको हल्लै छ साथीहरू। अहिले फेरि जाम खुल्यो है त। सातो बाटोको जाम खुलेर हामी अब अगाडि बढ्ने क्रममै छौँ। कृपया यो गाडी चाहिँ हल्लिँदा हल्लिँदै हिँडिरहेछ है, यसभित्र मान्छेहरू खतरा हल्लिरहेछ होला। सातो बाटोदेखि जाम खुल्यो हाम्रो एक साइडको मात्र, अझ उताको जाम खुल्नै बाँकी छ साथीहरू होइन। यतापट्टि साह्रै जाम छ यो साइड अलिकति होइन। यहाँ चाहिँ अलिक व्यवस्थित भएन साथीहरू, यतातिर अलि जाम छ यो यता साइडको। आज अलि जाम हुने बेला पनि हो, पुरै जाम छ साथीहरू यो सातो बाटोमा अहिले चाहिँ। अब देख्न सक्नुहुन्छ कहाँसम्म जाम रहेछ है। यो बसमा साथीहरू ऊ नाचिरहेको रहेछ कि क्या हो, हेरौँ है त भित्रपट्टि। टुर गएको गाडी रहेछ।
Hello hello.
गीत सुन्नै दामी दामी। साथीहरू अहिले चाहिँ हामी ग्वार्कोमा आइयो। फेरि अब ग्वार्कोमा नि जाम पर्ने हो कि के हो साथीहरू, तर त्यति धेरै जाम त छैन है। बगैँचाको फुलबारी म चाहिँ त्यसको माली, मस्किन्छ। के भइरहेको छ अरे? तिमी मभन्दा मेरो फर्किँदा मिठो लाग्छ, फर्किँदा तिम्रो काखमा टिकेको छ तिम्रो सुनाकमा सुनिदेऊ न मनका कुरा, भन्छु नडाटी विकल्पलाई दिन्छु मान्छु म आँटी, तिमीहरूले संसार हेर्ने आँखा किनार्ने, तिमीहरूले पर्फेक्ट छौ कि तिमीले दामी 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 ओ दामी दामी ओ दामी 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 दामी। हामी चाहिँ ग्वारकोबाट अलि माथि आइयो साथीहरू। अब चाहिँ हामी कहाँ आइन्छ?
बालकुमारी।
अब चाहिँ हामी बालकुमारी आइन्छ साथीहरू, ठ्याक्क लगाएर है। जीवन बिताउँदा कान्छी तिमीसँग बिहे गरौँला भन्थे छोरो पाउला, 84 व्यञ्जन घरमै बसी खाउला, बाइक त छैन तर साइकलमा घुमाउला, बुढी घरमै बसी कमाउला, रोटी खाउली भण्डारी लिपस्टिक सेक्सी लिपस्टिक दिउँला, कोला कहिले नै फर्किँदैन तर म तिम्रो लागि फर्काइदिउँला, तिमीलाई गर्छ थाहा छ तर म तिमीलाई फर्काइदिउँला, सिक्स प्याक बनाएको तिम्रै लागि, मन्दिर छन्दिर जान्छु तिम्रै लागि, हल्का फुल्का पर्ने भएको छु तिम्रै लागि, यो गीत पनि लेखेको हो तिम्रै लागि। अब आटुम न आटुम मनका कुरा साटुम, तर अघि बढाबो आमालाई नढाटुम, सानोदेखि मान्छ नमाने तिमीलाई भगाउला, भात सात पकाउला भाँडा मान्न सघाउला, ठिक छ बुढी गीत सदा लेखाउली, सानो हुँदा मेरो मनमा हाँस्य कोली, ठिक छ बुढी जाडो सदा देखाउली, जाडो साह्रो हुँदा मेरो मनमा हाँस्य कोली, आवर म त साथमा तिमी आउँदा मेरो रकिन्छ आत्मा, निद्रा मिठो लाग्छ फर्किँदा तिम्रो काखमा, गीत लेखेको छ तिम्रो लेख्छु आँखमा, सुनिदेऊ न मनका कुरा भन्छु नढाँटी, दुःख पीडा मेटिदिन्छु मान्छेमा आँटी, तिमी मेरी संसार हेर्ने आँखाकी नानी, तिमी पर्फेक्ट छौ कि तिमी नै दामी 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 दामी। यो चाहिँ के भयो यसको स्कुटीलाई फेरि दामी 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 दामी। यताबाट ल्यायो फेरि अर्को पोहोर पनि प्रदेश नम्बर 3। अब चाहिँ हामीहरू साथीहरू अब अहिले अब कोटेश्वर पुग्न लाग्यो साथीहरू।
कोटेश्वर आइपुग्न लाग्यो।
अब देख्न सक्नुहुन्छ ल साथीहरू, ल रोइला है, रोइला रोइला आज रोइला छोइला छोइला सुकुटी अनि छोइला रोइला रोइला।
साथमा छ चोइला र सुकुटी, जुवा तास हुँदैन हामी खेल्नुपर्छ ढुकुटी। हामी सबै साथीसँगै एकअर्कासँग रहँदै
प्लेन उड्यो साथीहरू, माथिबाट चिल बाह्र हो पारी उड्यो। ओ आइक्या त बर्साइदियो साथी हो, यसरी नाच कि खुसी तर्साइदियो, जनमनमा भएको त्यो भूत भगाइदियो, सबैजनाले देखाइदियो नेपाली पारा, रोइला नहान्नेको खुस्किने छ धारा, आज सानो भए म पार्ने भए उसले पङ्खा चलाइदिन्छ, भयो भने घटिने गइस् भने तँलाई कटिचा गर्ने हो, लडी लडी केटीहरूलाई रोटी भित्र भन्नुला, जस्तो मारेर गरौँ मेरो हुन्छ दारू खाने चलान, किन भ्याने आउँदै थिए रक्सीको मातमा, चट्टै पुगेछु कान्छीको काखमा, भुलाउन दुःख भुलाइ नाच्ने लोहोरीमा होइन अब ऱ्यापमा नाच्ने, मनमा माच्ने खान्छ चटन, ऱ्याप तालमा चटन मुटुको धड्कन, एक्कासी लड्यो नाच्दा नाच्दै मलाई रक्सीले छोड्यो, ल्याङ भो ल्याङ भो रक्सीले छोड्यो, ल्याङ भो ल्याङ भो ल्याङ भो, घरबाट कल आउँदा ल्याङ भो, मैले साथीको बर्थडे भन्ने दिएँ, ह्याप्पी बर्थडे भन्दै फोन काटिदिएँ, आज दिएँ मैले 2-3 ग्लास बिर्सेको, भोलिपल्ट जानुपर्छ मर्ने क्लास, नजाँदा के हुँदैन होला, बिरामी भएको छ भनी ढाँटिदिउँला, आजको रात हामी यसरी नाच्ने हो, सबै सिकाउने हो।
साथी भए मलाई पुग्छ अरू त अब त्यस्तै हो,
साथीहरू हामी चाहिँ अहिले कोटेश्वरमा आएको छौँ ल।
वर्ष पुगेपछि
रोइला हान्छु म मेरा साथीसँग, मेरोसँग रोइला। आमामा मान्छेहरू जम्मा आउँछ बाटो क्रस गर्न आउँछ। छोइला अनि छोइला।
बाटो चिल्लो साथीहरू, केही जाम नै छैन आज यहाँनिर त के हो।
यो जुत्ता फेरि यस्तो
के पाए लगता है जड़ ये वाके दिल की दिल मेरा नहीं जाए, हम तुमसे न कुछ के पाए, तुम हमसे न कुछ के पाए। बाकी दिल की दिल मेरा नहीं जाए।
साथीहरू यो चाहिँ गैरी गाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ ठ्याक्कै है।
चाहिँ
साथीहरू अब चाहिँ हामी एयरपोर्ट पुग्नै लागेको अवस्था छ होइन। यो चाहिँ ट्याक्क खतरा देखेको छ।
हम तुमसे न कुछ के पाए, तुम हमसे न कुछ के पाए। प्यार क्या ये सनम तुम हमको समझा गए, इस खुशबू तुम्हारी।
ल साथी हामी चाहिँ एयरपोर्ट पुगेको अवस्था अब चाहिँ त्यहाँनिर एउटा प्लेनले रोकेको रहेछ है। जाने कहाँ जाने प्लेनले चाहिँ।
तुम हमसे न कुछ के पाए।
ल साथी हाम्रो यात्रा चाहिँ अब यहीँसम्मको हो। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हो। क्या दामी रहेछ यो चाहिँ बत्ती आमा।
बताए।